हेलो एन्ड नमस्ते सबैजनालाई, this is Pushparaj Acharya. अनि आज चाहिँ मैले चाहिँ हैन हाम्रो गाउँघरमा कसरी आँसी अर्चापिन्छ, कसरी आँसी लाउने बनाइन्छ भनेर चाहिँ म देखाउन जाँदैछु है। प्लिज है। फर्स्टमा त्यहाँनिर चाहिँ घुमाइन्छ, हावा दिइन्छ, त्यसपछि यहाँ आगो बालिन्छ। आगो बालिसकेपछि यहाँबाट त्यो रातो भइसक्छ, त्यसको प्रोसेसिङ हुन्छ, केही समय लामो समय प्रोसेसिङ हुन्छ। कोइला थप्दै त्यसपछि आँसीलाई लिएर यहाँ टक्क हानेपछि जान्न पऱ्यो क्या बाजे नि।
यो त अब हामीले पहिले जानेको कुरो है। यो यताकाले हामीहरूको भाइ छोराले जानेको थिए, विदेश चाहिँ कहाँ कहाँ डुल्ला डुल्ला जाने भएका के न त हामीहरूको यहाँ त डुब्बो भन्ने, भगारी भन्ने, नाम्ला भन्ने, यो शिव चाहिँ हाम्रो यहाँको त त्यही त हो। यो कहाँ कहाँ चल्थ्यो त नि यहाँ।
यो अहिले पछि पछि अहिले मान्छेहरूले जान्दै गए अनि आउने रहेछ भन्ने थाहा भएर हो के
अहिले आएको कुरो हो। त्यो पनि लगाउनेहरू पऱ्यो, हुन्छ हुन्न भन्नु पऱ्यो, आँट्न पऱ्यो।
पर्यो। मैले त बा यस्तो क्या, अब घर पनि हेर्नै पर्यो, घरतिर नहेरे नि भएन, आमा बिरामी, अनि घरतिर अब आफूलाई खर्च राखेको पैसा थोरै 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 जोडेर गरेको हो क्या। अनि अब घरतिर अब आमा बिरामी हुनुभयो, दुई तिनवटा अपरेसन भयो, अब आमाको खुट्टा त्यस्तो छ, बाबा बिरामी नै हुनुहुन्छ, झन् अब अहिले त अब बुढी नै सुत्केरी छ मेरो त,
छोरा छोरी
छोरी 15 दिन जति भयो।
कतिवटा भए?
अहिले यो पोहोर बिहारेको अहिले पाएँ।
ए।